अहिले हामी कहाँनिर आइसकेछौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी भक्तपुरको सूर्यविनायक चोकमा आइसकेछौँ, जहाँनिर अरनिको राजमार्गमा कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ। जहाँनिर दुई लेनको इन्टरमिडिएट लेनको सडकहरू थिए, त्यो सडकहरूलाई चाहिँ अहिले एक्सपान्सन गरिँदैछ 6 लेनमा। अनि यहाँनिर हेर्न सक्नुहुन्छ नेपालमा पहिलोचोटि बाटोमा युज गरिएको प्रविधि यो चाहिँ रोड मिलिङ मेसिन रहेको छ। रोड मिलिङ मेसिनद्वारा अहिले यहाँनिर जुन पुरानो कालोपत्र रहेको छ त्यो कालोपत्रलाई निकाल्ने कामहरू चलिरहेको छ। पुरै पुरानो जुन कालोपत्र रहेका थिए त्यो कालोपत्रलाई त्यहाँनिर काटेर धुलो मसिनो बनाएर अहिले त्यहाँनिर उक्काउने कामहरू चलिरहेको छ। यसले गर्दाखेरि चाहिँ काम एकदम छिटो छरितो पनि हुन्छ। अनि सँगसँगै जुन कालोपत्र निकालिन्छ त्यो कालोपत्र लगेर कहाँ फाल्ने जस्तो धेरै समस्याहरू आउने गर्दछ। तर यो जुन रोड मिलिङ मेसिन रहेको छ, यो रोड मिलिङ मेसिनले चाहिँ ठुलो मसिनो पारिदिने भएको कारणले गर्दा यो कालोपत्र जता लगेर राख्दा पनि भयो, जता लगेर खन्याउँदा पनि भयो, कुनै असर गर्दैन यसले। त्यही भएको कारणले गर्दा पहिलोचोटि यो नेपालमा युज गरिँदैछ यो प्रविधि। हुन त यो प्रविधि चाहिँ एयरपोर्टमा पनि युज गरिएको छ, तर यो रोडमा चाहिँ यसरी पहिलोचोटि यहाँनिर युज गरिँदैछ। फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आजको दिनमा चाहिँ हामी सूर्यविनायकदेखि लिएर साँगासम्मको सडक खण्ड 7.5 किलोमिटर सडक खण्ड रहेको छ। हामी त्यो सडक खण्डमा के के भइरहेको छ, के कतिको कामहरू भइरहेका छन्, हामी पछिल्लो अपडेटहरू दिइरहेको थियौँ। त्यहाँनिर काम कहाँ कहाँ चलिरहेको थियो त्यो पनि देखाइरहेको थियौँ भने अहिले हामी स्पेसली गरेर सूर्यविनायक चोकमा आइसकेका छौँ। सूर्यविनायक चोकमा चाहिँ नयाँ प्रविधि युज गरिएको छ। जुन यो पुरानो कालोपत्र रहेको छ त्यो पुरानो कालोपत्रलाई निकाल्ने कामहरू चलिरहेको छ भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई सूर्यविनायक चोकदेखि लिएर साँगासम्मको यात्रा गराउनेछौँ। जुन यो सडक खण्ड रहेको छ, वर्षौँदेखि यो साँघुरो बाटो सँगसँगै धुलोले गर्दा वाक्क दिक्क भएको बाटो रहेको छ। त्यो बाटोमा चाहिँ अहिले यसरी कामहरू अगाडि बढाइएका छन्। अनि सँगसँगै यहाँनिर जुन बाटो फराकिलो गर्ने कामहरू चलिरहेका छन्, के कतिको मात्रामा अगाडि बढिरहेको छ र त्यहाँनिर के के कामहरू भइरहेका छन् त्यसको सम्पूर्ण हामी जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ नि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। हामी यहाँबाट साँगासम्म पुग्नेछौँ। जुन यो सूर्यविनायकदेखि लिएर साँगासम्मको सडक खण्ड रहेको छ 7.5 किलोमिटर, हामी त्यहाँको सम्पूर्ण दृश्यहरू देखाउँदै तपाईँहरूलाई त्यहाँका अपडेटहरू दिनेछौँ, कहाँ कहाँ के के भइरहेको छ भनेर। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सबैजनालाई सब्सक्राइब गरिदिनु होला। अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। अब हामी बिस्तारै अगाडिपट्टि लाग्दैछौँ। जुन यहाँनिर देख्नुभयो रोड मिलिङ मेसिन रहेको छ, जुन पुरानो कालोपत्रलाई काटेर त्यहाँनिर चाहिँ निकाल्ने गर्दछ भने यहाँनिर अहिले सूर्यविनायक चोकमा चाहिँ एकदम तीव्र गतिमा कामहरू चलिरहेका छन्। जुन सूर्यविनायकदेखि लिएर यता जगती चोकसम्म रहेको छ, यो सडक खण्डमा चाहिँ एकदम तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब मेन कुरा के छ भने ठेकेदारको कुरा गर्नुपर्दाखेरि चाहिँ आशिष कुमार श्रेष्ठ वन्दना भगवती ठेकेदार कम्पनी, तिनवटा कम्पनी मिलेर काम गरिराख्नु भएको छ। यहाँनिर तिनवटा ठेकेदार कम्पनी मिलेर तपाईँको सूर्यविनायकदेखि लिएर साँगासम्मको 7.5 किलोमिटर सडक खण्डमा कामहरू अगाडि बढाउनु भएको छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ, अहिले सूर्यविनायक चोकतिर देखाइरहेको छौँ, जहाँनिर तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। यो भागमा चाहिँ अब छिट्टै नै यहाँनिर चाहिँ सिटिभी गर्ने भनेर मैले कुरा सुनेको छु, यहाँनिर मैले सूचना पाएको छु। अब कहिलेसम्म सिटिभी गर्ने भन्ने कुरा रहेको छ। जहाँसम्म लाग्छ सम्भवतः आइतबारसम्म यहाँनिर सिटिभी गर्ने जस्तो कुराहरू मैले सुनिरहेको छु। हेरौँ अब कहिलेसम्म हुने हो। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अहिले ग्रेडर मेसिनद्वारा सब बेस मिलाउने कामहरू चलिरहेको छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अझै अलिकता अगाडिपट्टि गएर हामी देखाउनेछौँ तपाईँहरूलाई। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पुरै ग्रेडर मेसिनद्वारा त्यहाँनिर चाहिँ सब बेस मिलाउने कार्यहरू चलिरहेका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ ग्रेडर मेसिनद्वारा यसरी कामहरू गरिँदैछ।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ हेभी इक्विपमेन्टहरू अर्थात् त्यहाँनिर ग्रेडर मेसिन राखिएको छ। अनि सँगसँगै त्यहाँनिर कम्प्याक्ट गर्नको लागि रोलर पनि राखिएको छ। हामी तपाईँहरूलाई सूर्यविनायक चोकभन्दा अलिकति तलपट्टिबाट देखाइरहेको छौँ। यहाँको सडक खण्डमा चाहिँ अब छिट्टै नै सिटिपी गर्नको लागि तयारी गरिँदैछ, अर्थात् यहाँनिर चाहिँ डेमो सिटिपी गरिँदैछ भनेर पनि हामीले सूचनामा पाएको छौँ। अब यही आउँदो आइतबारको दिनमा चाहिँ यहाँनिर डेमो सिटिपी गर्ने भनेर भन्नुभएको छ। मैले सोद्धाखेरि चाहिँ हामी पक्कै पनि आइतबार पनि आएर यहाँका दृश्यहरू देखाउनेछौँ। अब छिट्टै नै यो सडक खण्डमा चाहिँ सिटिपी भएर कालोपत्रे हुन जाँदैछ। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू अगाडि बढाइएको छ। अनि त्यहाँ अगाडिपट्टि चाहिँ सूर्यविनायक चोक रहेको छ। अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टिका दृश्यहरू पनि के छ, कस्तो छ, के अवस्था छ, त्यहाँनिर के कस्ता कामहरू चलिरहेका छन्, जुन बत्तीका पोलहरू त्यहाँनिर हटाइएका थिएनन्, आजसम्म हटाइसके के छ, त्यो सम्पूर्ण हामी तपाईँलाई जानकारीहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ यसरी कामहरू अगाडि बढाइएको छ भने हामी देखाइरहेको छौँ। यहाँ सूर्यविनायक चोकदेखि लिएर जगती चोक रहेको छ, त्यहाँसम्मको जुन सडक खण्ड रहेको छ, यो सडक खण्डमा चाहिँ अब छिट्टै नै कालो पत्रे गर्ने भनेर कामहरू अगाडि बढाइएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, निकै नै छिटो छरितो तरिकाले कामहरू अगाडि बढाइएको छ। हुन त अब दिएको जुन समय सीमा थियो 3 वर्षको, त्यो समय सीमाभित्रमा चाहिँ काम नसकेपछि त्यहाँनिर चाहिँ 1 वर्ष अझै थप गरिएको छ। अब कारण के छ भन्दाखेरि त्यहाँनिर चाहिँ बत्तीका पोलहरू लगायतका ढलदेखि लिएर बिजुलीका तारहरूदेखि लिएर धेरै किसिमका कामहरू थिए। अब लगभग लगभग त्यो कामहरू हटिसकेका छन्। बस त्यहाँनिर बत्तीका पोलहरू अझै बाँकी रहेका छन्। छिटोभन्दा छिटो प्राधिकरणले चाहिँ त्यो बत्तीका पोलहरू हटाइदियो भने यो कामहरू अझै तीव्र गतिमा अगाडि बढाउन सकिने भनेर यहाँनिर भनिएको छ। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टि गएर तपाईँलाई देखाउनेछौँ त्यहाँका दृश्यहरू। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि यतापट्टिको सडक हेर्न सक्नुहुन्छ, अहिले यसरी कामहरू अगाडि बढाइएको छ। केही समय अगाडि चाहिँ यहाँनिर पुरै कालोपत्रे निकाल्ने कामहरू चलिरहेको थियो भने आज आइपुग्दाखेरि पुरै सब बेस मिलाउने कार्यहरू अगाडि बढाइएको छ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। अनि यहाँ अगाडिपट्टि चाहिँ ग्रेडर मेसिनद्वारा पुरै सब बेसहरू मिलाउने कार्यहरू चलिरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ रोलर मेसिन त्यहाँनिर तैनात गरिएको छ। अर्थात् यो सब बेस मिलाइसकेपछि यहाँ माथिबाट कम्प्याक्ट गर्नको लागि चाहिँ रेडी अवस्थामा राखिएको छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढाइएको छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ सूर्यविनायक चोकभन्दा अलिकति तलपट्टिको एरियाहरूमा चाहिँ यसरी कामहरू चलिरहेका छन् भनेर। पछिल्लो समयमा जुन 3 वर्ष यो सडक खण्डको समय सीमा थियो, त्यो समय सीमा सिद्धिसकेपछि चाहिँ अहिले फेरि यहाँनिर चाहिँ 1 वर्षको समय सीमा थपिएको छ। अर्थात् करिब करिब 50% जति कामहरू सिद्धिसकेका छन् यो सडक खण्डमा, जुन सूर्यविनायकदेखि लिएर साँगासम्मको सडक खण्ड रहेको छ। यो सडक खण्डमा त्यहाँसम्म चाहिँ अहिले लगभग लगभग 50% जति कामहरू सिद्धिसकेका छन् भने अहिले तीव्र गतिमा कामहरू अगाडि बढेका छन्। यो धुलो हेर्न सक्नुहुन्छ, अगाडिपट्टि केही पनि देखेको छैन, यस्तो किसिमले धुलो उड्छ। हुन त अब जहाँनिर बाटो मर्मत सम्भारका कार्यहरू चलिरहेका छन्, जहाँनिर बाटो बनाउने कामहरू चलिरहेका छन्, कन्स्ट्रक्सन चलिरहेको छ, त्यहाँनिर पक्कै पनि बाटो उजाड देख्ने अनि सँगसँगै धुलोहरू उड्ने, हिलो हुने त भइ नै हाल्छ। अब छिट्टै नै यो बाटो पनि जुन तरिकाले सूर्यविनायकदेखि लिएर कोटेश्वरसम्मको सडक खण्ड जसरी पिच गरेको छ त्यही तरिकाले यो बाटो पनि बनाइँदैछ। अब छिट्टै नै हामीले यो बाटोको मुहार फेरिएको देख्न पाउनेछौँ। अहिले चाहिँ सबैजनाको खाना खाने टाइम भएको कारणले गर्दा वर्करहरू यहाँबाट भर्खरै खाना खानको लागि गइसक्नु भएको छ भने मेसिनरी औजारहरू हेर्न सक्नुहुन्छ। यहाँनिर दुईवटा ग्रेडर मेसिन रहेको छ भने एउटा रोलर रहेको छ कम्प्याक्ट गर्नको लागि, दुईवटा ग्रेडर सब बेस मिलाउनको लागि त्यहाँनिर राखिएको छ। आज दिनभरिमा चाहिँ यो पुरै एरियामा सब बेस मिलाएर त्यहाँनिर कम्प्याक्ट गरिनेछ, यहाँनिर देख्न सकिन्छ। अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टि गएर तपाईँलाई देखाउनेछौँ के छ, कस्तो छ त्यहाँका दृश्यहरू। अहिले धुलो हेर्न सक्नुहुन्छ, अति नै धुलो उड्ने अवस्था रहेको छ, किनभने यहाँनिर चाहिँ अहिले कामहरू चलिरहेका छन् भने अहिले हामी सर्भिस लेनको बाटोमा हिँडिरहेको छौँ। यो पुरै हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढाइएको छ।
हुन त कुनै समय अगाडि आउँदाखेरि चाहिँ हामी यो बाटो कहिलेसम्म बनी भ्याउला, कहिले यहाँनिर कालोपत्रे होला जस्तो हामी प्रश्नहरू सोधिरहन्थ्यौँ। तर आज आइपुग्दाखेरि त यो पुरै हेर्न सक्नुहुन्छ, यसरी त्यहाँको पुरै पुरानो कालोपत्रे झिकेर पनि अहिले त्यहाँनिर सब बेस मिलाउने कार्य चलिरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो पुरै बेसहरू मिलाइसकेको अवस्था रहेको छ। अब यहाँनिर चाहिँ सिटिभी गर्ने हो कि के गर्ने हो, त्यो गरेर कालोपत्रे गरिनेछ। अब छिट्टै नै यो बाटो निर्माण हुँदैछ। यो पुरै दृश्यहरू हेर्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ के छ भन्दाखेरि सूर्यविनायकदेखि लिएर जुन साँगा सडक खण्ड रहेको छ, यो सडक खण्डमा चाहिँ रोड मिलिङ मेसिन युज गरिएको छ। अर्थात् त्यो मेसिनले चाहिँ यति छिटो त्यो कालोपत्रे निकाल्छ कि हामी कल्पना पनि गर्न सक्दैनौँ कि त्यति छिटो कामहरू त्यो रोड मिलिङ मेसिनद्वारा गरिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो पुरै पुरानो कालोपत्रे सँगसँगै त्यहाँनिर पुरानो बेसहरू थियो, त्यो सबै हटाइसकेको अवस्था रहेको छ ग्राभेलहरू। अब यहाँनिर चाहिँ नयाँ ग्राभेल हालिनेछ, नयाँ त्यहाँनिर चाहिँ नयाँ नयाँ सामानहरू हालिनेछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ पनि ग्रेडर मेसिन रहेको छ, यता रोलर रहेको छ। भर्खर मात्र बिहान मात्रै यहाँनिर चाहिँ यो रोलरद्वारा कम्प्याक्ट गरिएको रहेछ। यतापट्टि पनि हेर्न सक्नुहुन्छ। अब यो एरियामा चाहिँ बाँकी रहेको छ कालोपत्रे गर्न निकाल्नको लागि। अहिले हामी जगतीतिर आइसकेका छौँ। यो चाहिँ जगती एरिया रहेको छ, यो चाहिँ जगती चोक रहेको छ। अघि मैले भने जगती चोकसम्म, सूर्यविनायकदेखि लिएर जगती चोकसम्मको सडक खण्डमा चाहिँ अहिले कामहरू गरिँदैछ। अनि मैले अघि पनि भने जुन बत्तीका पोलहरू मैले भनेको थिएँ, यहाँनिर हेर्न सक्नुहुन्छ, यो बत्तीका पोलहरू कहिलेसम्म निकाली भ्याउने हो भन्ने कुरा रहेको छ। यो बत्तीका पोलहरू छिटो छिटो निकाली दियो प्राधिकरणले भने पक्कै पनि ठेकेदार कम्पनीहरूलाई पनि काम गर्न निकै नै सहज हुनेछ। सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ है। यतापट्टि पनि यसरी यसको जुन सडकको दायाँ बायाँको एक एक लेन बाटो छ, त्यो बाटोमा चाहिँ यसरी ग्राभेलहरू हालेर मजाले कम्प्याक्ट गरिएको छ भने अझै यसमा ग्राभेलहरू आउनेछन्। अनि त्यसपछि बिचको जुन देखिराख्नु भएको छ कालोपत्रे, त्यो पनि भोलिको दिनमा चाहिँ यो सबै कालोपत्रे निकालेर यहाँ पनि नयाँ ग्राभेल थपेर त्यहाँनिर बाटो निर्माण गरिनेछ। अहिले हालको लागि चाहिँ यस्तो अवस्था रहेको छ है। पहिलाभन्दा चाहिँ धेरै नै फरक देखिसकेको छ यो बाटो। जुन बाटो पहिला दुई लेनको इन्टरमिडिएट लेनको बाटो थियो, त्यो बाटोलाई चाहिँ अहिले फराकिलो बनाएर 6 लेनको बाटो रूपान्तर गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ निकै नै धुलो उडिरहेको छ। मेन कुरा के छ भन्दाखेरि अब लागतकै विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ सूर्यविनायकदेखि लिएर साँगासम्मको सडक खण्ड 7.5 किलोमिटर, यसमा चाहिँ 3 अर्ब 90 करोड लगानी रहेको छ। अनि जुन यो अरनिको राजमार्ग निर्माण भइरहेको छ, एक्सपान्सन भइरहेको छ, यो चाहिँ सडक खण्ड अहिले 16 किलोमिटर सडक खण्डमा काम भइरहेको छ। अर्थात् 16 किलोमिटरमा चाहिँ दुई भाग विभाजन गरिएको छ। अर्थात् यतापट्टि सूर्यविनायकदेखि लिएर साँगासम्मको 7.5 किलोमिटर रहेको छ भने साँगादेखि लिएर उता धुलीखेलसम्मको सडक खण्ड 8.5 किलोमिटर रहेको छ। त्यता पनि कामहरू चलिरहेका छन्। हामी त्यतापट्टि पनिको के अरे त्यतापट्टिको सडक खण्ड पनि हामी देखाउनेछौँ, के छ कस्तो छ के कतिको बनिसकेको छ भनेर। यतापट्टिको एरियामा चाहिँ कामहरू त्यति चलेको छैन। हुन त यो सर्भिस लेनहरूमा चाहिँ अलिकता बढी फोकसिङ गरिएको छ, किनभने पहिला सुरुमा सर्भिस लेन बनाएर अनि बल्ल यो बिचको लेन काटिनेछ, बिचको लेनहरू बनाइनेछ। यो यहाँनिर हेर्न सक्नुहुन्छ, यतापट्टि पनि कामहरू चलिरहेका छन्, यहाँनिर देख्न सकिन्छ। यो एरियामा पनि कामहरू अलिअलि गरिएको छ। मेन कुरा के छ भन्दाखेरि अहिले खाना खाने टाइम भएको कारणले गर्दा वर्करहरू कोही पनि देख्न पाइँदैन। म फेरि ठ्याक्कै यही टाइममा आइपुग्छु, किनभने काठमाडौँबाट आइपुग्दाखेरि चाहिँ बिहान यसो यता गऱ्यो उता गऱ्यो, उताबाट 9:45 बजीतिर हिँड्यो भने यता आइपुग्दाखेरि चाहिँ 11:30 12 बजिसक्छ। यो चाहिँ बाचामारी चोक रहेको छ है। बाचामारी चोकमा चाहिँ सर्भिस लेनहरूमा कामहरू भइरहेका छन्।
यो बाचामारी चोकमा। अनि त्यसपछि उता अगाडिपट्टि बाँसघारी रहेको छ, बाँसबारीतिर पनि हामी देखाउनेछौँ। बाँसघारीतिर चाहिँ त्यहाँनिर सर्भिस लेनहरू पुरै नयाँ ग्राभेलहरू राखेर त्यहाँनिर चाहिँ कम्प्याक्ट गरिएको छ। यो एरिया यहाँनिर चाहिँ इट्टाको भत्ती रहेको छ। यो पुरै दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। हामी बाँसघारीतिर प्रवेश गर्दैछौँ। अहिले बाटोघाटो चाहिँ जताततै बनाइँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो एरियामा चाहिँ बिचको बाटोमा त्यति खासै त्यस्तो कामहरू देखा पर्दैनन्, तर के छ भने यो बाटोमा चाहिँ सर्भिस लेनहरू एकदम छिटो छरितो तरिकाले त्यहाँनिर निर्माण गरिँदैछ। अर्थात् जुन यो बाटो रहेको छ, मेन बाटो चाहिँ पछि बनाइन्छ। पहिला सुरुमा सर्भिस लेन निर्माण गरिन्छ। सर्भिस लेन निर्माण भइसकेपछि त्यहाँबाट गाडीहरूलाई सञ्चालन गर्न दिइन्छ भने त्यसपछि बल्ल बिचको जुन लेनहरू हुन्छन् त्यो लेनहरूलाई चाहिँ त्यहाँ पुरानो ग्राभेल निकाल्नेदेखि लिएर पुरानो पिचहरू निकाल्नेदेखि लिएर सम्पूर्ण कामहरू कार्यहरू गरिन्छ। त्यसको लागि भनेर अहिले सर्भिस लेनहरूमा तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। हुन त अब 3 वर्षको ठेकापट्टा गरिएको थियो। त्यो 3 वर्षको ठेकापट्टा चाहिँ अस्ति पुस महिनामा नै सिद्धिसकेको थियो भने अब यो नयाँ ठेकापट्टा 1 वर्षको लागि गरिएको छ। फेरि पक्कै पनि 1 वर्षभित्रमा चाहिँ यो सडक खण्डमा करिब करिब कामहरू सम्पन्न भइसक्नेछ भनेर आशा राखेका छौँ हामी। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियाहरूमा चाहिँ अहिले यसरी पुरै रोलरद्वारा कम्प्याक्ट गरिएको छ। अहिले हामी सर्भिस लेनतिर देखाउनेछौँ। सर्भिस लेन के छ कस्तो छ, हामी सर्भिस लेनबाट जानेछौँ। अहिले हामी यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले हामी नङखेलमा घुरिरहेका छौँ। यो एरिया चाहिँ नङखेल एरिया रहेको छ है। नङखेलमा चाहिँ यसरी कामहरू गरिएको छ। यो सर्भिस लेन भयो भने उतापट्टि सर्भिस लेन पनि यही तरिकाले बनाइएको छ। अर्थात् जुन ग्राभेलहरू रहेको छ त्यो ग्राभेलहरू हालेर मजाले कम्प्याक्ट गरिएको छ। यस्तो रहेको छ, तपाईँहरू मजाले हेर्न सक्नुहुन्छ। यो पुरै यसरी कम्प्याक्ट गरिएको छ क्या। हामी माथिसम्मै जानेछौँ, माथिसम्मै देखाउनेछौँ तपाईँहरूलाई यो कम्प्याक्ट गरेको सर्भिस लेनहरू। अब हामी नलिन चोकतिर जाँदैछौँ। नलिन चोक पनि यही तरिकाले बनाइएको छ सर्भिस लेनहरूमा, तपाईँहरू हेर्न सक्नुहुन्छ। हुन त धेरैजनाले कम्प्लेन गरिरहेका थिए, धेरैजनाले यो बाटो कहिले बनिसक्ने हो, खालि लेट हुने, खालि बाटो जहिले पनि बाटो खनिसकेपछि कहिले बन्ने कहिले बन्ने, खालि धुलो मात्रै खाइराख्नुपर्ने, खालि हिलो मात्रै देख्नुपर्ने भनेर धेरै कम्प्लेनहरू आइरहन्थे। तर के र कारण के छ भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ, जुन यो बत्तीका पोलहरू रहेका छन्, यो बत्तीका पोलहरूले पनि धेरै समस्या निम्ताइरहेको छ यो काम गर्नको लागि। यो बत्तीका पोलहरू हेर्न सक्नुहुन्छ। यो बत्तीका पोलहरू अब छिटोभन्दा छिटो नै निकालिदियो भने निकै नै राम्रो हुनेछ। अनि सँगसँगै यहाँनिर एउटा बिचमा घर पनि रहेको छ। अहिले हामी सर्भिस लेनमा कुदिरहेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ सर्भिस लेन रहेको छ भने यहाँबाट अगाडिपट्टि बाटो रहेन रहेछ, हामी यहाँबाट फर्किनु पर्ने हुन्छ। यो चाहिँ सर्भिस लेन यहाँसम्म कम्प्याक्ट गरिएको छ। त्यसपछि यहाँनिर बिचमा एउटा घर रहेको छ। अब यो घर चाहिँ कहिले हटाउने भन्ने कुरा रहेको छ। यस्तो किसिमले सडकहरू निर्माण गरिँदैछ। यो चाहिँ नलिन चोक रहेको छ। नलिन चोकबाट हामी तपाईँहरूलाई देखाइरहेको छौँ। हामी अब मेन रोडमा छिर्दैछौँ। मेन रोडमा छिरेर तपाईँहरूलाई देखाउनेछौँ। देख्न सक्नुहुन्छ। अहिले अरनिको राजमार्गमा चाहिँ लाखौँको भन्दा पनि हजारौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहर गर्ने गर्दछन्। यता मात्रै होइन कि यतापट्टिको सर्भिस लेन पनि त्यही तरिकाले कामहरू गरिएको रहेछ।
यो चाहिँ मेन रोडमा हेर्न सक्नुहुन्छ। मेन रोडमा चाहिँ यो बत्तीका पोलहरू कहिलेसम्म निक्लिने हो भन्ने कुरो हो। यो छिटोभन्दा छिटो निकालियो भने यो दायाँ बायाँको सबै माटोहरू जुन पुरानो माटोहरू रहेका छन्, ग्राभेलहरू रहेका छन्, त्यो सबै निकालेर त्यहाँनिर चाहिँ ग्राभेल हालिनेछ। अहिले हालको लागि चाहिँ यहाँ यो एरियामा चाहिँ यही बत्तीका पोलहरूले गर्दा कामहरू थोरै स्लो भएको जस्तो अनुभव भइरहेको छ। तर के छ भने सर्भिस लेनहरू चाहिँ त्यहाँनिर कम्प्याक्ट गरेर एकदम राम्रो निर्माण गरिसकेको अवस्था रहेको छ। यस्तो रहेको छ बत्तीका पोलहरूले गर्दा एकदम माकुरोको जाली जस्तै गरेर माथि झुन्डिरहेको अवस्था देख्न सक्नुहुन्छ। तारहरू, अब यो सबै यो तारहरू लगायतका जति पनि यो नेटका तार भयो, बत्तीका तारहरू भयो, सबै केबलका तारहरूलाई अन्डरग्राउन्ड गर्ने हो भने बाटो चाहिँ निकै नै सुन्दर देखिनेछ भोलिका दिनहरूमा। माकुरोको जालो हेर्न सक्नुहुन्छ। यो एरियामा त झन् एकदम धेरै रहेको छ। अनि अहिले हालको लागि चाहिँ यो दुइटै एरिया, यो एरियामा जुन बाटो रहेको छ, दायाँ बायाँ सर्भिस लेन रहेको छ, त्यो सर्भिस लेनहरूमा अलरेडी त्यहाँनिर ग्राभेल हालेर कम्प्याक्ट गरिएको छ। माफ पाउँ होला अलिकता बोल्दाखेरि समस्या आएको कारणले गर्दा। यो सम्पूर्ण हेर्न सक्नुहुन्छ। अब हामी पलासेतिर जाँदैछौँ। पलासेको एरिया पनि हामी देखाउनेछौँ के छ कस्तो छ भनेर। पलासेमा पनि अलिअलि कामहरू गरिएको छन्। अनि यो एरियामा चाहिँ अझै कामहरू बाँकी रहेका छन्। यो बत्तीका पोलहरू पहिला सुरुमा निकाल्नु पर्यो। बत्तीका पोलहरू निकालिसकेपछि बल्ल यहाँनिर चाहिँ डोजरहरू धमाधम चल्नेछन्। अहिले हालको लागि चाहिँ खासै त्यस्तो कामहरू अगाडि बढाइएको छैन यो एरियामा। बस त्यहाँनिर चाहिँ नालीका कामहरू गरिएका छन्, ड्रेनेजका कामहरू गरिएका छन्, अनि त्यहाँनिर सँगसँगै आरसिसी वालहरू पनि उठाइएका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हामी पलासेतिर छिर्दैछौँ। पलासेको एरिया पनि देखाउनेछौँ के छ कस्तो छ भनेर। यहाँनिर चाहिँ अरनिको यहाँनिर मूर्ति रहेछ। माफ पाउँ है, जुन साथीभाइ इष्टमित्रहरूले चाहिँ अरनिको राजमार्गमा चाहिँ आरनिको र अरनिको अलिकता डिफ्रेन्ट हुन्छ। कतिपयले चाहिँ बोल्ने क्रममा चाहिँ अरनिकोलाई पनि आरनिको भन्नुहुन्छ। त्यस्तै किसिमले हामी नेपालीमा चाहिँ अलिकति डिफ्रेन्ट नै हुन्छ है। किन बोल्ने क्रममा अर्कै हुन्छ, लेख्ने क्रममा चाहिँ अर्कै हुन्छ के। त्यही भएको कारणले गर्दा अरनिको के अरे आरनिको होइन अरनिको भनेर नभनिदिनु ल, त्यो बोल्दाखेरि चाहिँ त्यो आउँछ। हुन त जुन इङ्ग्लिसमा लेखिएको छ आरनिको भनेर लेखिएको छ, त्यो इङ्ग्लिसले पनि अलिकता बिगारेको छ। यो खास चाहिँ अरनिको रहेछ, आर्नीको होइन कि अरनिको रहेछ। हामी पलासेमा हिँड्दैछौँ। यो पलासेको एरिया रहेको छ। पलासेमा पनि यसरी कामहरू अगाडि बढाइएको छ भने यहाँनिर चाहिँ गाडी रोकिरहेको अवस्था रहेको छ। अब किन रोकियो, के कारणले रोकियो, हामी त्यहीँ गएर थाहा पाउनेछौँ। अहिले हालको लागि त्यहाँनिर कामहरू अगाडि बढिरहेको भएर होला सायद त्यहाँनिर गाडीहरू रोकिएको छ जस्तो छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो किसिमले त्यहाँनिर गाडीहरू रोकिएको छन्। हामी अलिकता अगाडि जाने प्रयास गर्नेछौँ, के कारणले त्यहाँनिर गाडीहरू रोकिएका छन् र किन रोकिएका छन् भनेर हामी हेर्नेछौँ। अहिले हामी पलासेको एरियामा छौँ। पलासेको एरियामा चाहिँ माथि साँगादेखि नै गाडी रोकिएको छ जस्तो लाग्यो मलाई चाहिँ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ, किनभने अगाडिपट्टि कामहरू चलिरहेका छन्। त्यही भएको कारणले गर्दा वान बाई वान गाडीहरू पठाइएको हो कि भन्ने कुरा रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी कामहरू गरिँदैछ। हामी चाहिँ अगाडि गएर हेर्ने प्रयास गरिरहेको छौँ ताकि त्यहाँनिर अझै राम्रोसँग हामीले देख्न पाऊँ त्यहाँनिर के भइरहेको छ, के कारणले त्यहाँनिर गाडीहरू रोकिएका छन् भनेर। ए माथिबाटै रोकिएको रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ।
अहिले चाहिँ यहाँनिर कामहरू चलिरहेको कारणले गर्दा माथि गाडी रोक्दै पठाइँदै गरिँदैछ। यो चाहिँ सर्भिस लेन रहेको छ। सर्भिस लेन पनि कामहरू चलिरहेका छन्। सर्भिस लेनमा हामी अगाडिपट्टि बढ्दैछौँ। अहिले चाहिँ हामी पलासेमा छौँ भने पलासेबाट अब हामी साँगातिर जाँदैछौँ। साँगाको एरियामा पनि के छ कस्तो छ हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ गाडीहरू ओहोरदोहोर गर्ने क्रममा चाहिँ यहाँनिर जाम भइरहेको अवस्था देख्न सक्नुहुन्छ, किनभने माथि कामहरू चलिरहेका छन्। कामहरू चलिरहेको भएको कारणले गर्दा यहाँनिर चाहिँ एकतिर आउने गाडीलाई रोकेर अर्कोतिर आउनु जाने गाडीलाई पठाइँदैछ भने पालै पालो गरेर ओहोरदोहोर गराइँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी साँगातिर छिर्दैछौँ। साँगाको एरिया पनि हामी देखाउँदैछौँ। साँगामा कसरी काम भइरहेको छ, कुन तरिकाले काम भइरहेको छ, जहाँनिर ठुल्ठुला खालका रिटेनिङ वालहरू उठाएर त्यहाँनिर चाहिँ 4 लेनको सडक निर्माण गरिँदैछ। अर्थात् जुन यो अरनिको राजमार्ग 6 लेनको बन्दैछ सूर्यविनायकदेखि लिएर धुलिखेलसम्म को भने यो साँगामा आइसकेपछि चाहिँ यहाँनिर चाहिँ छुट्टै डिपिआर तयार गरिएको छ। अर्थात् पहिला सुरुमा चाहिँ यहाँबाट सुरुङ खनेर उतापट्टि निकाल्ने भनेर भनिएको थियो। पछि त्यसको लागि चाहिँ कस्ट एकदम हाई आउने भएको कारणले गर्दा अहिले फेरि यो डाँडालाई चाहिँ छोलेर यहाँनिर बाटो निर्माण गरिँदैछ। हेर्न सक्नुहुन्छ यो चाहिँ तलपट्टिको 2 लेनको बाटो रहेको छ भने माथिपट्टि 2 लेनको बाटो रहेको छ। यतातिर चाहिँ साँगामा चाहिँ जम्मा 4 लेनको बाटो निर्माण भइरहेको छ है। धुलो चाहिँ निकै नै उडिरहेको छ। अब त्यहाँ अगाडिपट्टि के हो, किन के कारणले त्यहाँनिर गाडी रोकेर पठाइएको छ भन्ने कुरा हो। यहाँ आइसकेपछि फेरि यहाँनिर चाहिँ गाडी रोकिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी तपाईँलाई देखाइरहेको छौँ साँगामा के भइरहेको छ, कसरी यहाँनिर गाडीहरू एक आपसमा ओहोरदोहोर गरिराख्नु भएको छ। अझै हामी माथिपट्टिबाट पनि देखाउनेछौँ। हुन त यहाँनिर साँगामा चाहिँ अन्डरपासको निर्माण भइरहेको छ, त्यही भएको कारणले गर्दा त्यहाँनिर चाहिँ अलिकति बाटो साँघुरो छ। साँघुरो भएको कारणले गर्दा सायद पालै पालो गरेर पठाइएको होला। मान्छेहरू यहाँ जानको लागि आफ्नो आफ्नो ठाउँमा जानको लागि अहिले यहाँनिर सङ्घर्ष गरिराख्नु भएको छ। बिस्तारै हामी अगाडि सर्ने प्रयास गरिरहेको छौँ। साँगा क्षेत्रमा चाहिँ अलिकता भिडभाड, गाडीहरू ओहोरदोहोर गर्नलाई निकै नै समस्या आइरहेको छ। यहाँनिर अलिकता साँघुरो रहेछ यो क्षेत्रमा चाहिँ, त्यही भएको कारणले गर्दा अलिकता कामहरू चलिरहेका छन्। ए यहाँनिर गाडी बिग्रिएको रहेछ नि त, गाडी बिग्रिएको कारणले गर्दा यहाँनिर चाहिँ यस्तो जाम भएर रहेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिँदैछ साँगा क्षेत्रमा चाहिँ। यसै गरेर दुईतिर वालहरू उठाएर यहाँनिर चाहिँ बाटो निर्माण गरिँदैछ। यहाँनिर चाहिँ एउटा ट्रक बिग्रिएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर पालै पालो गरेर पठाइएको छ। अनि यो हेर्न सक्नुहुन्छ यसरी वालहरू लगाइँदैछ। हामी अगाडि बढ्दैछौँ। यहाँनिर चाहिँ एउटा ट्रक पङ्चर भएर रहेछ। माथिपट्टि पनि हेर्न सक्नुहुन्छ, माथिपट्टि पनि त्यही तरिकाले कामहरू गरिएको छ। जुन यो एरिया देखिरहेकोमा छ, यो एरियामा चाहिँ पहिला भर्खर मात्रै रडहरू हालिँदै थियो भने आजसम्म आइपुग्दाखेरि पुरै आरसिसी वालहरू उठाइसकेको अवस्था रहेको छ।
यहाँनिर हेर्न सक्नुहुन्छ, यतापट्टि पुगिसकेको रहेछ। हामी अझै अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ साँगा क्षेत्रमा त्यहाँनिर गाडी बिग्रिएर गाडीहरू आउजाउ गर्नको लागि निकै नै समस्या आइरहेको छ, किनभने यो बाटोमा चाहिँ दुई लेनको बाटो मात्रै रहेको छ। दुई लेनको बाटोमा गाडी बिग्रियो भने एक लेन मात्रै जाने गर्दछ, त्यो एक लेनमा चाहिँ ओहोरदोहोरो गरेर गाडीहरू पठाउनु पर्ने हुन्छ। साँगाको क्षेत्र पनि हेर्न सक्नुहुन्छ है, साँगाको क्षेत्र कसरी कामहरू अगाडि बढाइएको छ भनेर। अहिले हामी यता माथिपट्टि आइसकेका छौँ साँगामा। यहाँनिर चाहिँ एउटा अन्डरपास निर्माण भइरहेको छ, हामी तपाईँहरूलाई त्यो पनि देखाउनेछौँ। यो सबै डोरोहरू हेर्न सक्नुहुन्छ, यहाँ तलपट्टि बाटो बनिरहेको छ, त्यसैको लागि भनेर यो डोरो लगाइएको छ ताकि कुनै पनि गाडीहरू ओहोरो डोरो गर्दाखेरि चाहिँ समस्यामा नपरुन्, त्यहाँनिर चाहिँ तलतिर नजाउन् भन्नको लागि। यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ दुईवटा डोजर राखिएको छ। यहाँनिर चाहिँ अलरेडी अन्डरपास खनिसकेको अवस्था रहेको छ भने डोजर चाहिँ यहाँ यसरी राखिएको छ। हामी त्यतापट्टि गएर देखाउनेछौँ। केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर भर्खर प्वाल चाहिँ पारिसकेको थियो, तर अझै राम्रोसँग त्यहाँनिर काटिएको थिएन भने आज आइपुग्दाखेरि चाहिँ पुरै काटिसकेको अवस्था रहेको छ। हामी त्यो माथिको दृश्यहरू पनि देखाउनेछौँ। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू गरिँदैछ। अहिले चाहिँ हामी साँगामा आइपुगिसकेका छौँ। साँगामा चाहिँ यसरी अन्डरपास निर्माण गरिँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि जुन यो क्षेत्र रहेको छ, यो क्षेत्र चाहिँ दुईटा जिल्ला र दुईटा नगरपालिकालाई छुट्याउने सिमाना रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी खनिएको छ, साँगामा अन्डरपास निर्माण गरिँदैछ। यो चाहिँ दुई लेनको अन्डरपास रहेको छ। यहाँनिर चाहिँ दुई लेनमा यो बाटो निर्माण गरिँदैछ। यो अन्डरपास निर्माण गर्नुको कारण चाहिँ के छ भन्दाखेरि जुन यतापट्टि जाने बाटो रहेको छ, यो यतापट्टि गाडीहरू जाने क्रममा चाहिँ गाडीहरू अड्किने, यहाँनिर जाम हुने भएको कारणले गर्दा त्यो समस्या हटोस् अनि यहाँनिर जुन ट्राफिक जाम हुन्छ त्यो ट्राफिक जाम पनि हटोस् भन्नको लागि चाहिँ यहाँ अन्डरपासको निर्माण गरिएको छ। जुन यहाँनिर चाहिँ साँगामा महादेव मन्दिर रहेको छ, त्यो महादेव मन्दिर दर्शन गर्नको लागि श्रद्धालुहरू अनि त्यो सँगसँगै त्यहाँनिर घुमफिर गर्नको लागि मान्छेहरू आउने गर्दछन्। त्यसको लागि चाहिँ यहाँनिर बाटो निकालिएको छ। यहाँनिर हेर्न सकिन्छ, यस्तो किसिमले बनाइँदैछ। अनि तलपट्टिबाट देखाउँदाखेरि चाहिँ यस्तो देखिन्छ यो साँगाको अन्डरपास। तपाईँहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो तरिकाले बनाइँदैछ। यो चाहिँ दुई लेनको बाटो निर्माण भइरहेको छ यो अन्डरपास, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यहाँनिर एउटा अन्डरपास हुनेछ भने यतापट्टि चाहिँ एउटा सर्भिस लेन निक्लिनेछ। हामी अझ अगाडिपट्टि जानेछौँ, अगाडिपट्टिबाट हामी तपाईँलाई देखाउनेछौँ। यहाँनिर हेर्न सकिन्छ, जुन यो अन्डरपास देखिराख्नु भएको छ, यो अन्डरपास चाहिँ उता सूर्यविनायकदेखि लिएर साँगासम्मको सडक खण्ड जुन रहेको छ 7.5 किलोमिटर खण्ड, त्यो खण्डमा यो पनि पर्छ है। जहाँनिर आशिष कुमार श्रेष्ठ, वन्दना भगवती जेबी ठेकेदार कम्पनीहरूले मिलेर काम गरिराख्नु भएको छ। यहाँ पनि त्यही ठेकेदार कम्पनीहरूले काम गरिराख्नु भएको छ। हुन त यो खनेको धेरै भएको छैन, लगभग यस्तै दुईदेखि 3 महिना जति हुन लाग्यो, तर यत्तिको मात्रामा उठिसकेको छ। यति तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। त्योभन्दा अगाडि चाहिँ यहाँनिर पाइलिङहरू हाल्नको लागि चाहिँ ड्रिलिङहरू गरिँदै थियो, त्यहाँनिर पाइलिङहरू हालिँदै थियो। त्यसपछि पाइलिङहरू हालिसकेपछि केही समयपछि त्यो जुन कङ्क्रिट हुन्छ त्यो कङ्क्रिट जमिसकेपछि चाहिँ त्यसलाई निकाल्ने काम गरियो। निकालिसकेपछि अनि धमाधम यहाँनिर चाहिँ यसरी यो अन्डरपास निर्माण गर्ने कार्य अगाडि बढाइएको छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिले हामी साँगा क्षेत्रमा आइसकेका छौँ, जहाँनिर अन्डरपासको निर्माण भइरहेको छ। हामी त्यो क्षेत्रमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ अन्डरपास यो तरिकाले बनाइएको छ।
यो अन्डरपास चाहिँ दुई लेनको निर्माण गरिएको छ। अहिले हालको लागि चाहिँ यसरी देख्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ वर्करहरू देख्न सकिँदैन, किनभने सबैजना खाना खानको लागि आफ्नो घरतिर जानुभएको छ। अब केही समयपछि यहाँनिर 15 मिनटदेखि लिएर 20 मिनटको भित्रभित्रमा वर्करहरू सायद यहाँनिर आइपुग्नुहुन्छ होला। त्यसपछि फेरि पुनः यहाँनिर कामहरू सञ्चालन हुने होला। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमले कामहरू गरिएको छ। यो चाहिँ पुरै तलपट्टि ढलान गरिँदैछ। यतापट्टि हेर्न सक्नुहुन्छ आरसिसी वालहरू उठाएर तलपट्टि चाहिँ अलरेडी त्यहाँनिर कङ्क्रिट हालिसकेको अवस्था रहेको छ। अनि यहाँ बिच चाहिँ अझै बाँकी रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि कङ्क्रिट अलरेडी भइसकेको अवस्था रहेको छ। अनि यो यहाँनिर हेर्न सकिन्छ, यो चाहिँ अन्डरपास रहेको छ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। हामी तपाईँहरूलाई अहिले सूर्यविनायकदेखि लिएर साँगा सडक खण्ड 7.5 किलोमिटर सडक खण्डको अपडेटहरू दिइरहेका छौँ, जहाँनिर आशिष कुमार श्रेष्ठ वन्दना भगवती जेबी ठेकेदार कम्पनीहरूले मिलेर एक आपसमा मिलेर कामहरू गरिराख्नु भएको छ, कामहरू अगाडि बढाइराख्नु भएको छ भने अहिले हालको लागि चाहिँ सूर्यविनायक चोकदेखि लिएर जगती चोकसम्मको जुन सडक खण्ड रहेको छ त्यो सडक खण्डमा चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। अनि सँगसँगै नेपालमा चाहिँ पहिलोचोटि प्रयोगमा ल्याएको रोड मिलिङ मेसिन रहेको छ, जुन सूर्यविनायकमा अहिले युज गरिएको छ। त्यहाँनिर चाहिँ पुरानो कालोपत्रे निकाल्ने कामहरू गरिँदैछ त्यो मेसिनद्वारा। अहिले धमाधम जताततै कामहरू अगाडि बढाइएको छ भने अहिले हालको लागि चाहिँ सबैभन्दा बढी फोकस दिएको भनेको साँगामा र सूर्यविनायकदेखि लिएर जगतीको जुन सडक खण्ड रहेको छ त्यो क्षेत्रमा बढी फोकस दिएको छ भने जगतीदेखि लिएर नलिन चोकसम्मको पनि सडक खण्डमा धेरै फोकस गरिएको छ सर्भिस लेनमा। अहिले धमाधम त्यहाँनिर कामहरू चलिरहेका छन्, जहाँनिर आशिष कुमार श्रेष्ठ वन्दना भगवती जेबीले काम गरिराख्नु भएको छ भने त्यहाँनिर चाहिँ 3 वर्षको कन्ट्र्याक्ट गरिएको थियो भने जुन समय थियो 3 वर्ष, 3 वर्ष समाप्त भइसकेको छ भने फेरि 1 वर्ष समय सीमा थपिएको छ। सूर्यविनायकदेखि लिएर साँगा सडक खण्डमा 7.5 किलोमिटर सडक खण्डमा अहिले त्यहाँनिर चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। हामी तपाईँहरूलाई अहिले साँगामा आएर देखाइरहेका छौँ। साँगामा पनि अहिले कामहरू चलिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ वर्करहरू आइसक्नु भएको छ। वर्करहरू आइसकेपछि अब बिस्तारै बिस्तारै कामहरू सञ्चालन हुन सुरु भइसकेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ बिस्तारै बिस्तारै वर्करहरू खाना खाएर आइराख्नु भएको छ। अब छिट्टै नै हामी 1 वर्ष अथवा 8-9 महिनापछि चाहिँ कालोपत्रे भएको हामी देख्न पाउनेछौँ सूर्यविनायकदेखि लिएर साँगा सडक खण्डमा। अब हेरौँ त्यहाँनिर चाहिँ के कतिको मात्रामा कामहरू अगाडि बढाइनेछ। अहिले हालको लागि चाहिँ 50% चाहिँ कामहरू सम्पन्न भइसकेका छ।
देश तथा विदेशबाट।
यसबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनमा फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।